लाउनै पर्ने होला। खै? हो। संसार फैल्याउने होस्।
सर, कहाँ हो? दुईजना मिलेर गरौँ न। खै हो? अध्यक्ष महोदय, अब सबजना मिलेर।
सर्वप्रथम म जर्नलिस्ट युनियन अफ सिक्किमका सदस्यहरूलाई, हामीमाझ उपस्थित मुख्य अतिथि महोदय, त्यसै गरी मन्त्री नेपाल, विशिष्ट अतिथिहरू स्वागत। अनि प्रेस क्लब अफ सिक्किमका महासचिव पुरन तामाङ र जर्नलिस्ट युनियन अफ सिक्किम, धेरै धेरै स्वागत छ तपाईँलाई। र जर्नलिस्ट युनियन अफ सिक्किम एउटा यस्तो संस्था हो जसले पत्रकारहरू, विशेष गरी श्रमजीवी पत्रकारहरूको हितमा र उनीहरूको उत्थानमा काम गर्ने एउटा सङ्गठन हो। र यो कार्यालयको उद्घाटन हामीले धेरै अघिदेखि नै गर्ने सोचेका थियौँ, तर कारणवश केही कुराहरू नमिल्दा, केही चाँजोमाझो नमिल्दाखेरि यसमा केही ढिला हुन पुग्यो र अन्तमा आएर हामीले यसरी पत्रकारहरूको यो एउटा ठुलो सङ्गठन जर्नलिस्ट युनियन अफ सिक्किमको कार्यालय उद्घाटन गर्ने आज यो अवसर पाएका छौँ। र फेरि पनि जर्नलिस्ट युनियन अफ सिक्किमको तर्फबाट मन्त्रीद्वयलाई स्वागत जनाउँदै र उपस्थित जति पनि तपाईँहरू हुनुहुन्छ पत्रकार मित्रहरू सबैलाई स्वागत गर्दै म कार्यक्रमलाई अघि बढाउँछु, समयलाई खेर नफाली।
आजको यस कार्यक्रममा यहाँहरूले विशेष मुख्य अतिथि महोदय अनि विशिष्ट अतिथि महोदय, उहाँहरूलाई हामीले छोटो समयमा उहाँहरूलाई निमन्त्रणा गऱ्यौँ। हाम्रो यो कार्यालय अस्तिदेखि नै सञ्चालन त गरिरहेका थियौँ, तर पनि हामीले यसको फर्मल एउटा औपचारिक रूपमा यसको उद्घाटन गर्नु हामीलाई आवश्यक थियो र यसको चाँजोपाँजो नमिलिरहेको थियो र एउटा छेक पारेर यो 1 अक्टोबरको दिन आज हामी गर्ने गरिरहेका छौँ र यो समय निकालेर यहाँहरू उपस्थित भइदिनु भयो। हामी सम्पूर्ण पत्रकार जगत यहाँहरूप्रति अति आभारी एवं कृतज्ञ छौँ। र जर्नलिस्ट युनियन अफ सिक्किम बारे यहाँ अब अलिकति कुरा गर्नै पर्छ। किन यो जर्नलिस्ट युनियन अफ सिक्किम अचानक कहाँबाट आयो भन्ने कुराहरू पनि आउँछ। हुन त यसको स्थापना सिक्किममा 2012मा भएको थियो। अनि त्यस समयको अध्यक्ष म थिएँ भने, संस्थापक अध्यक्ष म थिएँ भने महासचिव जोसेफ लेप्चाज्यू हुनुहुन्थ्यो र हामी दुईजनालाई नै इन्डियन जर्नलिस्ट युनियनले चाहिँ आएर तपाईँहरूको यो सिक्किम युनिट यहाँ स्थापना गर्नुहोस् भनेर त्यति बेला भन्दाखेरि चाहिँ हामीले त्यो स्वीकार गरेर त्यति बेला हामीले सुरु गरेका हौँ। तर कुरा के थियो भने हामी प्रेस क्लब अफ सिक्किमको प्रेसिडेन्ट सेक्रेटरी पनि थियौँ, जर्नलिस्ट युनियन अफ सिक्किमको प्रेसिडेन्ट सेक्रेटरी पनि थियौँ। त्यति बेला हामीले स्थापना गऱ्यौँ र हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ, राष्ट्रिय स्तरको कार्यक्रम सिक्किममा गऱ्यौँ। र त्यति बेला तत्कालीन सरकारले, विशेष गरी आइपिआर विभागले हामीलाई बहुत मद्दत गरेको छ। त्यो राष्ट्रियव्यापी कार्यक्रम भारतभरिका सम्पूर्ण राज्यका पत्रकारहरूलाई हामीले सिक्किममा गान्तोकमा भेला गरेर नेसनल मिडिया कन्फरेन्स गरेका थियौँ। र त्यस कन्फरेन्समा नर्थ इस्टमा जति पनि यो पूर्वोत्तर राज्यमा पत्रकारहरू छन्, उहाँहरूले भोग्नु परेका समस्याहरू र उहाँहरूको अधिकारहरूबारे हामीले त्यस 2 दिने सम्मेलनमा चर्चा गरेका थियौँ। र त्यसरी त्यो जर्नलिस्ट युनियन अफ सिक्किम त्यति बेला स्थापना हुने साथ यसरी हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ। तर त्यसपछि हामीले सँगसँगै हामीले दुई दुईवटा, एक त हामी एउटा पत्रकार समाज, हाम्रो बिहानदेखि रातिसम्मकै समय एकदम व्यस्त हुन्छ। हामीले त्यो सङ्गठन संस्था भन्ने कुरालाई हामीले त्यति प्रायोरिटी दिएर काम गर्न सकिरहेको थिएनौँ। आज पनि हामी संस्थामा छौँ, तर पनि आज पनि हाम्रो पत्रकारहरू बिहानदेखि बेलुकीसम्म समाचार गरेर सम्प्रेषण गर्नुका लागि समाचार सङ्ग्रह गर्ने त्यो अभियानमा जुटिरहेका हुन्छन् र यस्तो कार्यक्रमहरू गर्नु हामीलाई है, यसरी सङ्गठन चलाउनु, संस्था चलाउनु हामीलाई गाह्रो नै पर्छ। तैपनि हामीलाई सिक्किम सरकारले है यसरी अहिलेसम्म मद्दत गर्दै आइरहेको छ र हाम्रो संस्था बाँचिरहेको छ भनौँ। हामीहरू एउटा दुईपट्टिकै तालमेलले यसरी हाम्रो बाँचिरहेको छ। जर्नलिस्ट युनियन अफ सिक्किम भनेर अब प्रेस क्लब अफ सिक्किम पनि हामी समक्ष छ। जर्नलिस्ट युनियन अफ सिक्किम चाहिँ कस्तो सदस्यहरूको यो संस्था हो त भन्दाखेरि यसमा चाहिँ एकदमै श्रमजीवी पत्रकारहरू, जो अब यसै भनौँ भने वेतनभोगी, तलबधारी, जसले तलब लिएर, तलब पनि के भनौँ, हामी त एउटा दैनिक ज्याला जस्तो है, त्यस्तो लिएर हामी एउटा जुन बिहानदेखि बेलुकीसम्म समाचारको लागि खट्छौँ, फिल्डमा जान्छौँ, फिल्डमा नजानेहरू डेस्कमा बसेर पनि त्यही समाचारहरूलाई एडिटिङ गर्ने पत्रकारहरू छन्। ती श्रमजीवीहरूको मात्रै यो एउटा संस्था हो। र यो युनियनलाई हामीले स्थापना गरेर यो डर्मेन्टमा थियो, एकदमै निष्क्रिय थियो। पछाडि आएर हामी एउटै संस्था चलाउन नसक्ने, दुई दुईवटा भन्ने भइरहेको थियो। तर पछि गएर इन्डियन जर्नलिस्ट युनियन, जसको चाहिँ यो एउटा युनिट हो सिक्किम।
विशेष गरी जर्नलिस्ट युनियन अफ सिक्किमको स्थापना अनि यसले गर्दै ल्याएका क्रियाकलापहरूबारे र यसको स्थापना कालदेखि अहिलेसम्म यो कार्यालय उद्घाटनसम्म युनियनले के कति समस्याहरू भोगे, झेले, यो कुराहरू बताउनु भयो र जर्नलिस्ट युनियन अफ सिक्किमले गर्ने क्रियाकलापहरूबारे पनि तपाईँहरूलाई जानकारी गराउनु भयो। र कार्यक्रमलाई अघि बढाउँदै आज हामीमाझ उपस्थित कार्यक्रमका विशिष्ट अतिथि महोदय मन्त्री एलएन नेपालज्यूलाई म आफ्नो सम्बोधन राखिदिन हुन अनुरोध गर्दछु।
श्रमजीवी जो सानो तब्काको मान्छेले पनि पत्रकारितामा इच्छा गरे यहाँ आएर बसेर केही लेख्न पाइने, आराम गर्न पाइने, सल्लाह गर्न पाउने। यहाँ ठुलो सानो अनुभव बोकेको, अनुभव नभएको मान्छेहरू पनि भेला हुँदाखेरि चाहिँ अनुभव नभएकोलाई फाइदा हुने भयो। अनि त्यो रुरल लेभलबाट आएको मान्छेबाट पनि अनुभव भएको मान्छेले सिक्ने मौका हुने एउटा एकदमै राम्रो कुरा तपाईँहरूले आफ्नो कोसिसमा यसलाई उद्घाटन गराउने यहाँ पुर्याउनु भयो र तपाईँहरू सबैलाई बधाई छ। र जति पनि हाम्रो आइपिआर डिपार्टमेन्टबाट पत्रकारिताको क्षेत्रमा हामीले गर्नुपर्ने सपोर्ट दिनुपर्ने कुरा जे छ हामी कोसिस गर्दैछौँ। र थुप्रो धेरै अब तपाईँहरू नै हो, यो सरकारले गरेको काम, अरूले गरेको काम सबैको आँखा र कानमा पुर्याउने तपाईँहरूको हातमा छ। र हामी तपाईँहरूलाई सम्मान गर्छौँ। र म बेसी लामो समय, किनभने मेरो यहाँबाट 11 बजिसक्यो, सबैजना पर्खिरहेका छन्। हामी आज फेरि एउटा ब्याम्बो अनि माछा मेला दुइटै बाँसको खेतीमा हामी प्राथमिकता दिनको लागि र हाम्रो माछा पालन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्नको लागि आजदेखि, आज र भोलिको कार्यक्रम छ र तपाईँहरूले पनि व्यापक रूपमा सहभागिता जनाइदिनुहोस्, किनभने यसले चाहिँ हाम्रो तपाईँको रुरल एरियाको मान्छे जो गरी खाने छन् उहाँहरूको लागि प्रोत्साहन हुन्छ र त्यसको लागि यो आयोजना भएको छ। र भोलि हाम्रा महामहिम राज्यपाल अनि मुख्यमन्त्री महोदय, सबै मन्त्रीगण सबैजना भोलि चाहिँ आउनुहुन्छ र आजदेखि सुरु भएर भोलिसम्मको त्यो कार्यक्रममा म छिटै जानु परेकोले गर्दाखेरि यति मात्रै भनेर तपाईँहरू सबैलाई राम्रो होस्, हाम्रो सिक्किमको पत्रकारिता डिजिटल होस्। अघि यहाँले भन्नुहुँदै थियो, जो पनि होस्, जसले पनि गर्नु पाउँछ, यो एकदम नै स्वतन्त्र रूपमा आफ्नो पत्रकारिता, यो लेख त्यो लेख इत्यादि कुरा हाम्रो सरकारमा छैन पनि अनि हाम्रो संस्थामा पनि छैन। तर पनि एउटा डिसिप्लिनमा बसेर पत्रकारिताको जो सिद्धान्त छ, संविधान छ, त्यसको दायरामा बसेर तपाईँहरूले एकदम नै राम्रोसँग अहिलेसम्म काम गर्नुभएको छ। भविष्य पनि राम्रो होस् भन्ने तपाईँहरूलाई कामना गर्दै म यति नै भन्नु पऱ्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो सम्बोधनको निम्ति। र समयलाई नफाली म आजका यस कार्यक्रमका मुख्य अतिथि महोदय मन्त्री अरुण उप्रेतीज्यूलाई आफ्नो सम्बोधन
भाइ नै भन्छु, साथीभाइहरू हुनुहुन्छ र तपाईँहरू सबैजनालाई आज यो जुन तपाईँहरूको अफिस उद्घाटन भयो, यसको लागि तपाईँले मलाई सम्झेर मुख्य अतिथिको रूपमा बोलाइदिनु भएकोमा तपाईँहरूलाई मेरो तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको जुन यो आज उद्घाटन भएको अफिसले राम्रो काम गरोस्, राम्रो होस्, यहाँनिरबाट सिक्किमको एउटा नाम बाहिरसम्म जाओस् भनेर एउटा तपाईँलाई म शुभकामना अनि बधाई पनि दिन चाहन्छु। र विशेष गरेर सिक्किममा अहिले जुन पत्रकारितामा तपाईँहरूले पत्रकारिता क्षेत्रमा तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। किनभने न यहाँ तपाईँहरूलाई कुनैबाट राजनीतिक दबाउ छ, न कसैकोबाट कुनै प्रकारको प्रेसर छ। तपाईँहरूले, हामीलाई लाग्छ तपाईँहरूले एकदम पुरा इन्डिपेन्डेन्टली तपाईँहरूले आफ्नो मनबाट अथवा आफ्नो दिलबाट तपाईँहरूले पत्रकारिता जुन गरिरहनु भएको छ, गर्नु पाइरहनु भएको छ। र त्यसमा पनि बाहिरबाट नभएर कुनै भित्रबाट कतैबाट कसैले के गरेछ भने तपाईँहरूले खुल्ला रूपले हामीलाई आएर अथवा माननीय मन्त्री महोदय हुनुहुन्छ, हामीलाई आएर तपाईँहरूले एउटा मन्त्रीको नातामा होइन, एउटा साथीभाइको नातामा, एउटा मित्रको नातामा तपाईँहरूले आएर हामीसँग कुनै पनि कुराहरू राख्न सक्नुहुन्छ भनेर तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। अनि जे जसो तपाईँहरूको लागि, तपाईँहरूको संस्थाको लागि कुनै प्रकारको कठिनाइ आउँछ, कुनै प्रकारको सहयोग चाहिन्छ, हाम्रो सरकारबाट गर्नुपर्ने कुनै प्रकारको अथवा व्यक्तिगतबाट गर्नुपर्ने भने कुनै प्रकारको सहयोगहरूको जरुरत छ भने यसमा कुनै प्रकारको राजनीतिकरण नगरिकन म अथवा हामी सहयोग गर्न तयार छौँ। यति हो, पत्रकारितालाई हाम्रो सरकारले चाहन्छ, हाम्रो सम्मानित मुख्यमन्त्रीले चाहनुहुन्छ कि राजनीतिकदेखि माथि राखेर उहाँहरूलाई चाहिँ एकदमै जुन तपाईँहरूलाई चौथो स्तम्भ भनेर मानिने गरेको छ र अरू जग्गा जे जसो भए पनि सिक्किममा चाहिँ चौथो स्तम्भ चाहिँ एकदमै मजबुत होस् भन्ने हामी चाहन्छौँ र त्यस्तै पाराले हामी काम गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र बेसी त मेरो बोल्ने त्यसै पनि बानी छैन र अन्तमा म फेरि एकपल्ट तपाईँ सबैजनालाई आज जुन यो तपाईँहरूको अफिस उद्घाटन भएको छ यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिँदै भविष्यमा अझै योभन्दा ठुल्ठुलो अफिसहरू हाम्रो एकदम लग्जरी अफिसहरू बनियोस् भन्ने आशा राख्दै त्यसमा पनि हाम्रो सरकारबाट पनि कुनै सहयोगहरू गर्न सक्यो भने पनि हामी गर्नु लागि तयारी छौँ। यो त एउटा सानो हाम्रो एउटा सुरुवात मात्रै भएको छ, यसलाई अब हामी बिस्तारै बिस्तारै यसलाई बढाएर लैजाउँ। अब यहाँनिर आज जुन चाहिँ अफिस बनेको छ यो अफिस अझै ठुलो खालको बनाउने, त्यहाँदेखि अझै भएन भने एक दुईवटा कमराहरू हामीले बढाएर त्यहाँनिर कोही अभर पर्दाखेरि पत्रकार महोदयहरू उहाँ त्यहाँनिर आएर सुत्नु सक्ने या हाम्रो कति पनि अतिथिहरू जो बाहिरबाट पनि आउनुहुन्छ हामीलाई भेट्नु, उहाँहरूको लागि पनि हामीले होटलतिर खर्च नगरेर यहीँनिर बस्ने व्यवस्थाहरू मिलाउने खालको अफिसहरू हामीले फ्युचरमा बनाउनु लागि हामी प्लान गरौँ। त्यसको लागि हामी सरकारबाट सहयोग गर्नुपर्छ या व्यक्तिगत सहयोग गर्नुपर्छ, त्यसको लागि तयार छौँ भन्दै तपाईँहरूलाई फेरि एकपल्ट बधाई दिँदै मेरो कुरा यहाँ राख्न चाहन्छु।
आशा गर्दछौँ।
धन्यवाद।
र कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ र कार्यक्रमको अन्तिम चरणमा म जर्नलिस्ट युनियन अफ सिक्किमका महासचिव सुजल प्रधानलाई आफ्नो धन्यवाद सम्बोधन राखिदिनु हुन आग्रह गर्दछु।
फर्स्ट अफ अल हाम्रो चिफ गेस्ट अनरेबल सर श्री विष्णु सरलाई र साथैमा आइपिआर हाम्रो पेरेन्ट डिपार्टमेन्टका मिनिस्टर श्री एलएन शर्माज्यूलाई पनि एकदमै thank you very much, big hearted है, बिग सपोर्ट। यो ठुलो इन्करेजको हो। तपाईँहरू यहाँ आएर यसरी अफिस इनोग्रेसन गर्नु यसलाई ठुलो हामीलाई इन्करेजमेन्ट पुगेको छ। यसले है हामीलाई एकदम thank you very much from bottom of my heart and all heart. So similarly यसरी यहाँनिर हाम्रो विविध कला एकाडेमीका प्रेसिडेन्ट किरण सर हुनुहुन्छ, उहाँलाई पनि thank you very much यो टाइम दिनुभएकोमा, यहाँ आएर बसिदिनु भयो। उहाँले सधैँ नै आएर देखभाल गरिदिनुहुन्छ, यहाँनिर हामीलाई बुझिदिनुहुन्छ, त्यसको लागि धन्यवाद। त्यसरी नै हाम्रो प्रेस क्लब अफ सिक्किमका प्रेसिडेन्ट जोसेफ लेप्चाज्यूलाई पनि, त्यसरी नै जेनरल सेक्रेटरी पूर्ण तामाङज्यूलाई पनि एकदम thank you very much यहाँ आएर तपाईँहरू सपोर्ट भयो। र यसरी नै हरेक मेम्बर यहाँनिर हरेक मेम्बर आएर अस्तिदेखि हामी यसको इनोग्रेसनको लागि प्लानिङ गरिरहेको छ, भाइहरू छ, सिनियर्सहरू हुनुहुन्छ यहाँ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँ आएर तपाईँले मोटिभेट गर्नुभएको छ काहीँ न काहीँ, र काहीँ न काहीँ आजको यो प्रोग्राम सफल भन्न चाहन्छु म, सफल गर्न पुगेको छ र thank you.